सुगौली सन्धिको बारेमा नसुनेको हामीमध्ये धेरै कम छौँ होला, तर हामीमध्ये धेरैलाई पुरा जानकारी छैन। यदि तपाईहरुलाई पनि सुगौली सन्धिको बारेमा जान्ने इच्छा छ भने यो भिडियो पुरा हेर्नुहोला। हुन त इतिहासमा गर्व गर्न लायक धेरै पानाहरू पुर्खाले भरिदिएका छन्, जसको आधारमा अझै पनि हामी नेपाली हौँ भनेर शिर उच्च पार्ने र टेक्ने धरती मनज्ञ छ। नेपाली स्वाभिमानसँग गाँसिएको एउटा गम्भीर प्रश्न छ, नेपालको भूभागको क्षेत्रफल कति हो त भन्ने प्रश्नमा के जवाफ आउँछ? के त्यो जवाफ सही छ त? नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो, तर अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मात्र छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झन्डै 60,000 वर्ग किलोमिटर माटो गुमायौँ। नेपाल र नेपाली जनताको इतिहासमा यस्ता अपमानजनक र पीडादायी सन्धि सम्झौताहरू गर्नु पर्यो, जसको असर अहिलेसम्म पनि भोग्नु परिरहेको छ। युद्धमा हराउन नसकेको र पेलेर गलाउन नसकेको ती अंग्रेज र छिमेकी भारतीय शासकहरूले कूटनीतिक र कागजी खेलमा नेपाललाई ठाउँ ठाउँमा गलाए, धेरै पानामा झुक्क्याए। पृथ्वीनारायण शाहले एकीकरण गरी विस्तारित भएको नेपाल अधिराज्यको सिमाना विक्रम सम्वत 1873 को सुगौली सन्धिले पूर्वमा मेचीदेखि टिस्टा नदीसम्म, पश्चिममा महाकाली पारी कुमाउँ, गढवाल र अन्य क्षेत्र गरी करिब एक तिहाई भूभाग गुमाउन बाध्य तुल्यायो। तत्पश्चात मात्र नेपालको सिमाना निश्चित बन्न पुग्यो। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो र यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको एक तिहाई भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि मार्च 4, 1816 मा भएको थियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसा थिए। आखिर सुगौली सन्धिमा के थियो र कसरी सुगौली सन्धिको स्थितिमा देश पुग्यो र यसको ऐतिहासिकता र औचित्य के कस्तो छ, आउनुहोस् पूरा जानकारी लिउँ सुरुवातदेखि। नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा योगदान रह्यो। भक्ति थापा, अमरसिंह थापा र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सिमाना पश्चिममा सतलज नदी पारी काँकडासम्म पुग्यो। काँकडाका राजा संसारचन्द ज्यान जोगाउन काँकडाको मानव निर्मित किल्लामा लुके। काँकडाको किल्ला अभेद किल्ला हो, जसलाई गोर्खालीहरूले समेत भेद्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेका संसारचन्दलाई एक दिन किसानको भेष धारण गरेर आएका गोर्खालीलाई झुक्क्याउँदै पन्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसारचन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीहरूको हार भयो। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलजभन्दा अगाडि बढ्न सकेन र देश विस्तार पश्चिममा यहीँ समाप्त भयो। त्यतिबेला तराईपट्टिको इलाकामा अङ्ग्रेजहरूसँग नेपालको सीमा विवाद सुरु भएको थियो। बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसँग सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बत व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य थियो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउने निर्णायक लडाईँको घोषणा गर्यो।
अंग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाल र अंग्रेजबीच 5वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो, अंग्रेज छिर्नै सकेन। पश्चिमपट्टिको लडाईँमा भने नेपाल हार्यो। पश्चिमको लडाईँमा बमशाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शङ्कास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर थाहा पाएपछि कुमाउँमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अंग्रेजसित गर्यो। अंग्रेजका सेनापति अक्टरलोनी थिए। वार्तालाप सन् 1815 को मे 15मा अमरसिंह थापा र अक्टरलोनीबीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अंग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भूभाग फिर्ता दिने वचन दिएका थिए। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नको लागि 2 वा 3 करोड भारु, कुनै किताबमा 2 र कुनैमा 3 करोड उल्लेख गरिएको छ, ऋण लिएका थिए। नेपालीसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो। अमरसिंह र अक्टरलोनीबीच भएको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुराहरू चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। अमरसिंह र अक्टरलोनीबीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाईँमा हारेको पश्चिम मात्रै हो, पूर्व होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अङ्ग्रेजी वाक्यांश अनुसार उसले सम्पूर्ण तराई लगायत पूर्वमा टिस्टा, कोशी गण्डक, गण्डक राप्ती र राप्ती एन्ड गण्डक उल्लेख गरेको थियो। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गरिसक्नुपर्ने थियो। तर यति ठूलो भूभाग गुम्ने भएपछि दरबारभित्र विवाद आयो, कसैले सही गरौँ भने, कसैले नगरौँ भने। नेपालका राजा गिरवाणयुद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशङ्कित बनिरहेको थियो। आजको ठिक 203 वर्ष अगाडि जस्तो नेपालको अस्तित्वमाथि यति धेरै सङ्कट कहिले देखिएको थिएन। नेपाल यति धेरै डर र त्रासबाट कहिले गुज्रेको थिएन। शत्रु सेना काठमाडौँको यति नै धेरै नजिक पुगिसकेको पनि थिएन। सन् 1816 को फेब्रुअरी 27 जनरल अक्टरलोनीले नेतृत्वमा अङ्ग्रेज फौज मकवानगढी पुगिसकेको र उसले नेपाल विरुद्ध युद्ध सुरु गर्न लागेको जानकारी आयो। शमशेर राणाको नेतृत्वमा रहेको सेना पछाडि हट्न बाध्य रह्यो र नेपालका 800 फौजको ज्यान गएको थियो। फेब्रुअरी 29 कर्नेल कोलीको नेतृत्वको अङ्ग्रेज फौज हरिहरपुर गढमा अर्को युद्ध भयो। नेपाली सेना रणजोर सिंहको नेतृत्वमा थियो। अङ्ग्रेजले मगाएको थप फौज र तोप आइपुगेपछि नेपाली सेना त्यहाँबाट पछि हट्न बाध्य भयो। यी सबैबीच राजधानी काठमाडौँमा हल्ला फैलियो, अक्टरलोनीको फौज काठमाडौँतर्फ बढ्दैछ भनिन्छ। त्यसैको डरले देशका बहुमूल्य र अन्य सम्पत्तिहरू अन्यत्र सार्ने कार्य भयो। सन् 1814 देखि 16 को नेपाल अङ्ग्रेज युद्ध खासमा समाप्त भइसकेको थियो। फेब्रुअरीको अन्तिम साता यी सबै सैनिक गतिविधि तथा युद्धको अन्तिम क्षण मात्र थियो। युद्ध त मेतिर नै समाप्त भइसकेको थियो। त्यतिबेला नेपाल अङ्ग्रेज विरुद्धको युद्धमा जताततै पराजित भइरहेको थियो। नेपाल नाजुक मोडमा पुगिसकेको थियो, जहाँबाट नेपाल अगाडि बढ्न सक्ने स्थिति तयार भएको थिएन। आत्मसमर्पणको दबावमा रहेका अमरसिंह थापाले मे 15 मा जनरल अक्टरलोनीसँग सन्धिमा हस्ताक्षर गर्न बाध्य भए। यस सन्धिपछि नै नेपाल अङ्ग्रेजको युद्ध समाप्त भएको थियो। यसै परिस्थितिमा सुगौली सन्धि भएको थियो, जसलाई इतिहासको भाषामा एउटा विजयी सेनाले पराजित देशमाथि गर्न बाध्य पारिएको सन्धि भनिएको छ।
सुगौली सन्धि नेपालको लागि धेरै अर्थमा अपमानजनक थियो। नेपालको तर्फबाट हस्ताक्षर भएको यस सन्धिमा 9 धाराहरू थिए।
नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारको लागि पठाएको नेपाली
नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनी लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिनमा अर्थात् 1816 मार्च 4 को नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। मार्च 4 पछि नै लगभग नेपालको अहिलेको भौगोलिक स्थिति निर्धारण भएको हो। सुगौली सन्धि त भयो, तर सुगौली सन्धिको ओरिजिनल कागजपत्र कहाँ छ अहिलेसम्म थाहा छैन। भारतमा शासन गरिरहेको तत्कालीन ब्रिटिस सरकार र नेपालबीच सन् 1816मा भएको सन्धिको बारेमा जिज्ञासा राख्दा निराशापूर्ण जवाफ आउँछ। यसको कारण हो सुगौली सन्धिको सकल प्रति कतै नभेटिनु। सन्धिकर्ता दुई देश नेपालमा पनि छैन र बेलायतमा पनि छैन। अङ्ग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालले उक्त भूमि स्वत फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा वा भनौँ उनीहरूले चासो नदेखाएका कारण भारतलाई नै जिम्मा लगाएर गयो। घुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। आजको भिडियोमा यति मात्रै।